टोयलेट जानुभन्दा अगाडि हजुरको दुईटा चुरोट सल्काएर चाहिँ नि टोयलेट नगइकन टोयलेट नहुने अवस्था थियो। तर अहिले हजुरको केही छैन, एकदम चङ्गा छ। अनि मलाई 15 वर्ष अगाडि कुष्ठ रोग लागेको थियो। कुष्ठ रोग भनेर डाक्टरले छुट्याइदियो, छुट्याएर औषधि पनि दियो। औषधि लगभग 1 वर्ष खाएँ। औषधि खाउन्जेलको पिरियडमा म पुरै टोटल्ली कालो भएँ, एकदमै कालो भएँ। त्यसपछि 1 वर्ष औषधि खाएपछि त्यही डाक्टरलाई गएर मैले फेरि सोधेँ। उहाँले भन्नुभयो तपाईँको अब जे जति औषधि खानुभयो अब यो बढ्न चाहिँ बढ्दैन, घट्न पनि घट्दैन, के घट्ने के बढ्ने भन्ने कुरोको सिलसिलामा चाहिँ मेरो खुट्टाले केही पनि थाहा पाउँदैन थियो। घुँडाभन्दा मुनि केही पनि थाहा पाउँदैन थियो। त्यो खुट्टा जुन घुँडादेखि मुनिको थाहा पाउँदैन भन्ने कुरो बढ्दा पनि बढ्दैन, घट्दा पनि घट्दैन भनेर उहाँले भन्नुभएको थियो। तर परमात्मा श्री सद्गुरु रामपालजी महाराजजीको शरणमा गएर यो सद्भक्ति गर्दै गर्दा बिस्तारै बिस्तारै रक्त सञ्चार, जुन नयाँ रक्त सञ्चार भएछ र अहिले जुत्ता लगाउन ओर्न म सबै थाहा पाउँछु। जब हामीमा भएको विकार, हामीले गरेका विकारहरू सबै सद्गुरु रामपालजी महाराजजीको शरणमा गएर साधना गरिसकेपछि त्यो विकारहरू सबै हट्ने बित्तिकै हाम्रो यो जुन भौतिक शरीर यति हल्का भयो कि हाम्रो कब्जियतको रोग पनि समाप्त भयो, ढाड दुख्ने रोग पनि समाप्त भयो, खुट्टा झमझमाउने रोग पनि समाप्त भयो। जब हामी आहार राम्रो गर्न थाल्यौँ, सद्गुरु रामपालजी महाराजजीको दीक्षा मन्त्र लिएको 2 महिना पछिदेखि नै यो रिजल्ट आउन थाल्यो।